साथीहरू, स्वागत छ राई किराँती युट्युब च्यानलमा। अनि आज पनि सदा झैँ नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो यात्रा छ, मेरो भन्दा नि हाम्रो छ। हाम्रो यात्रामा चाहिँ आज के छ स्पेसल भन्दाखेरि हामी बल खेल्नु जाँदैछौँ। धेरै वर्षपछि ठुलो म्याच खेल्न गइरहेका छौँ माबु भन्ने ठाउँमा। अनि हाम्रो म्याच कस्तो हुन्छ र हाम्रो केटाहरूसँग कस्तो कम्बिनेसन मिल्छ भन्ने कुरा देखाउने नै छु। भन्दै यो भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि पुरानो हुनुहुन्छ भने चाहिँ लाइक र कमेन्ट चाहिँ अवश्य पनि गरिदिनु होला। अनि यति भन्दै म अलिकति हतारमा छु, अलिकति ढिलो पनि भएको छ। म सबै साथीहरू आधी घन्टा छिटो भेला भइसकेको छ, म चाहिँ ढिलो भयो कि आज अलिक के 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 गर्दा, त्यही भएर छोटो मिठो भिडियो स्टार्ट गरिरहेको छु। साथी हो, हामी चाहिँ दौराली बजारमा आइपुगेको छौँ होइन। अनि अब हामी हाम्रो यात्रालाई चाहिँ कन्टिन्यू गर्दै माबुतिरको यात्रा सुरु हुन्छ।
सायपुङ होइन, सायपुङ त होइन हौ,
साङबुङ साङबुङ साङबा खुट्टै सार्नु नहुँदो रहेछ नि त अनि।
साङबा।
ल है साथी हो, केटाहरूको उडाइ यतिको मात्रै छ। यो गिट्टीमा चाहिँ लास्टै डर लाग्छ म, के हो र हौ, साह्रै छिटो चिप्लिन्छ अनि फेरि। यत्रो यत्रो गिट्टी छ अनि टर्निङमा त मरिन्छ नि हौ। हामी चाहिँ देउरालीदेखि उता लागिसकेको छ। अब हाम्रो सुरु हुन्छ माबु साङबुङ के के भन्ने ठाउँ चाहिँ हामी हिँडेको हो बल खेल्नलाई। आजको धेरै दिन पछाडिको ऊ हो, धेरै दिन भन्दा पनि धेरै वर्षै भयो बल नखेलेको। कस्तो पर्फर्मेन्स हुन्छ अब हेर्दै जाउँला है त। तपाईँहरू पनि हेर्न नछुटाउनु होला है त, हेरिदिएर सहयोग गरिदिनु होला। म त सपना जस्तो भइरहेछ त केटाहरूले कुदाएको देखेर त। दुईजनामा पनि कस्तो निर्धक्क भएर उडाइरहेछ आनन्दले। तर अलिक ठुल्ठुलो टायर भएको नि त उनीहरूको भनेको, त्यही भएर अलिक मसिनो मसिनो ढुङ्गाहरू पनि खासै खासै ख्यालै हुँदैन। हाम्रो चाहिँ सिसी चाहिँ सबसे भन्दा ठुलो मेरै छ क्या हो नि हौ, बियोकको 53 मात्रै हो। धुलोले मार्ने रहेछ नि त नि।
ए गुरुबा, गुरुबाले त झन्डै अर्कोको ट्र्याकमा आइगयो नि हौ। त्योहरू छ अगाडि थुप्रै भ्लगहरू त पारि पारि काटिसक्यो क्या। आमा के छिटो हिँड्यो केटाहरू, उडा यतिको मात्रै छ है साथी। अझै पहिरो झरेर बिजोग थियो बाटो, धेरै राम्रो भएको रहेछ अहिले चाहिँ। यो यो केटाहरूको उडाइ। त्यो आन्टीले गाडी रोकेको हो कि के गरेको? बाइक रोकेको थियो कि के गरेको थियो आन्टीले हौ? के बोल्दै हात उठाएको? ठेकी पठाउ है निसल, ठेकी पठाउलाई। नयाँ कटिङ हानिसकेको रहेछ। आमा, कस्तो बाटो छ थाहै छैन नि हौ। अनि यहाँ चाहिँ नयाँ बाटो एकदम कटिङ वाल के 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 सुरुवात भइरहेको रहेछ। केटाहरू त आइपुग्दैन त। राम्रै बाटो बन्दैछ क्या हौ यो बाटो प्रगति। तर हाम्रो विकास चाहिँ तीव्र गतिमा जाँदै जाँदै नै छ, गएको पनि हो। प्रायः जस्तो ठिकै हो, यतिको बाटो हुँदै नै छ भनौँ न। पहिला त्यो परसम्म देखेछ उडाउन थाल्यो। यो चाहिँ सङ्ख्यको लागि भन्छ होइन। दिनु नदिनु सुपे खापे आजको लागि जितोस् हस् कला नाला साथ सपोर्ट दिनु पर्यो। यो चाहिँ इलाम लागेको पानी सायदै मलाई लाग्छ। धुलो नआयो होइन है। यहाँ चाहिँ काम धमाधम हुँदो रहेछ, पुलको काम धमाधमी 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 चल्दै रहेछ। कहाँ झाँक्यो त यो त यार, डुबिहाल्यो नि हौ। काम गर्नु त आउनुपर्छ क्या यहाँ। यो चाहिँ सङ्खे ढुङ्गा माथि हो। अनि हामी चाहिँ सङ्खे ढुङ्गादेखि अनि लागिसकेको छ। यो सङ्खे ढुङ्गा हो, यस्तो खतरा बसेको छैन यो। यत्रो बगरमा ट्याक्कै बसिरहेको। हामी चाहिँ यो बुधबारे हटिया यहीँ होइन, बुधबारे बजारदेखि चाहिँ हटियादेखि चाहिँ हामी ओह्रालो छड्किनु पर्ने रहेछ माबु माई खोला।
मर्दै भए पनि लडेर पल्टेर भए पनि जित्ने हो। सन्दकपुर 14 किलोमिटर मात्रै रहेछ त। के छ नि? एकछिन बस्नु अरे हौ। अब तिर लाग्यो, अब यताको बाटो छोडेर ओह्रालै ओह्रालो स्याम्बल स्कुलतिर। कता हो यहाँदेखि? स्याम्बल स्कुल चाहिँ यता रहेछ। हामी जानुपर्ने चाहिँ यसो रहेछ। कहाँ हो? ए पारी पो छिर्नु पऱ्यो त साँच्ची त। निकै रहेछ त बाटो त। कस्तो सुल्किँदैको नि, कस्तो कोल्टी गएको बाटो हो। होटल हारे नि बनायो। सोलिङ चाहिँ दामी गरेको रहेछ यहाँ चाहिँ। ठिक्क हुनु पऱ्यो नि त सोलिङ यार गरिसकेपछि। ल है खोला नाला एकदम हामीलाई सोचेको आँटेको जस्तो सफलता मिलोस् भनेर बल माग्दैछु म चाहिँ। तल्लो हाइटो चाहिँ यहाँबाट छेडेको छ क्या। दामी रहेछ। यो बाटो खासै खासै हिँडेको थिइनँ नि त म। केटाहरूलाई उठाउन अब गाह्रो हुने भयो कि। ल है ल है ल है ल है, के कुदाउँदैछ यसले आज? है यहाँ चाहिँ अलैँचीहरूको चाहिँ एकदम दामी रहेछ। बाटो पनि हो रहेछ नि त। अलिअलिको बाइक त अनि तानहरू नभएको त अनि तान्दैन रहेछ नि। यता रहेछ। म चाहिँ आएको छुइनँ नि त, फर्स्ट टाइम हो। त्यही भएर केटाहरूको पछि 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 छोडेको छुइनँ।
खै मलाई थाहा छैन, फर्स्ट टाइम आएको नि। यो त घर जाने बाटो हौ यहाँ। ए यहीँ रहेछ, सायदै आइपुगे जस्तो लाग्यो मलाई चाहिँ। यो 10 त भइसक्यो त नि। के गरेर कुदाएको? भौडीतिर लगेर राखेको छ, के गरिरहेको। हामी चाहिँ आइसकेको छौँ माबुको यो गिरानमा। अनि गिरान चाहिँ यस्तो रहेछ, चिडिक्कसँगले हाम्रो साथीहरू यहाँ
ल आज चाहिँ हामी चाहिँ बबाल हान्ने हो, बबालै हान्ने हो।
को। अनि सानो सानै रहेछ गिरान चाहिँ, त्यत्रै ठुलो पनि होइन, तर गिरान चाहिँ रमाइलो छ। सट्टै कस्तो ठाउँमा निकालेको रहेछ गिरान यार, यस्तो माथि उकालो हेर्नु न कस्तो डाँडा। अनि हाम्रो केटाहरू चाहिँ ट्र्याक्टर लिएर आइसकेको छ यहाँ पुरा बिन्दास पारामा। कस्तो पार्किङ गर्ने ठाउँ पनि नभएको,
मिया हान्यो, रोक्नै सकेन।
दर्शक चाहियो अरे कसैलाई चाहिँ होइन। सो यहाँ चाहिँ के लेखेको छ त, साकेला उभौली पर्व एवं बुद्ध जयन्ती 2000।
अनि यस्तो यस्तो
यतातिर जाँडो फ्याक्क हानेछ नि।
सो यस्तै छ, हामी चाहिँ ठाउँमा आइसकेको छौँ।
हुँदैन त।
सो हाम्रो चाहिँ यो बुधबारे बजार अघि आएको चाहिँ हामी चाहिँ त्यो बाटो ओह्रालो ओह्रालो तल खोला झरेर फट्टै यता आएको।
नमस्ते साथी हो, बुद्धिमानको भ्लगमा स्वागत छ।
साथी हो, हाम्रो चाहिँ खेल्ने बेला चाहिँ होइन, अब बल्ल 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 8 बजी आएको, बल्ल बल्ल 12:30देखि चाहिँ हामी गिरानमा छिरेको छौँ। तर पानी आएर एकदम बिजोग भयो क्या, पानी आउला जस्तै छ, गाह्रो हुने भयो। पानी आइदियो भने चाहिँ एकदम गाह्रो हुन्छ होइन। यो चाहिँ सायङबुमा हो, माबु
यो जुत्ताहरू पनि पुऱ्याइदिनु पर्ने। यो सुजन र उको चिन्ह परिहाल्दैन होला। धुलो चाहिँ माथि है अलिकति।
त्यस्तै छ है। सब्जी चिटमा छौँ होइन, सब्जी चिटमा केटाहरूसँग बस्दैछौँ। हाम्रो सब्जी चिटमा बस्ने चाहिँ मेन उहाँ हो। यस्तो यस्तै छ।
ओ जुत्ताहरू राखेर रको।
ए कुर्सी रहेछ त, आएको जान
तर हामी यस्तो तल कुर्सी
हो लु त।
ला
छ न अलिकति।
ओ बे बे बे। सुमन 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 सुमन
यस्तो बाटोमा पनि अहिले
मान्छे भन्न के त इजी खेल्न। घोप्टे हान्छस् मुला। ओए यार यसको थोपडा निकाल्नु पर्यो। साला घोप्टे भन्छ। डिस्टर्ब गर्न पातले। बुद्धिमानले किन यस्तरी खेलेको?
ढोकिरहेछ।
अलि एग्रेसिभ खेल्न केटा हो। Easy easy easy.
झन्नै बितायो। के छ?
क्लियर गर। ए भाइ,
सोचे जस्तो हुन्न जीवन।
हो र, हाम्रो निकालौँ न यहाँ।
केटाहरूले बबाल दिइरहेछ, ठोकिरहेछ।
के ठोक्दैछ थाहा छैन होइन? सुमन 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 कत्रो गरेको।
भाइ
ओइ ओइ,
ठिक छ ठिक छ ठिक छ ठिक छ, मान्छे खेच मान्छे।
इजी खेल्न।
गुड। म पो झनै सिटी बजाएछु त।
म चाहिँ यता हेरिरहेको थिएँ।
एक ठाउँ नखेल्न, अलि पर मात्रै खेल्न।
तिमी बनाऊ बनाऊ।
एकजना एकजना साइडले कुद्न भाइ,
गाह्रो पर्यो।
अनिवार्य कुद्न।
दामी है।
बियोग झर गर्ने न भाइ।
नि भर्खर सिक्दैछ कहाँ।
क्लियर गर्ने हो।
मिट सिक्नु अलिक हाम्रो आवश्यक रहेछ है।
अहिलेको जतिको पनि म्याच भएन।
भिडियो त त्यसै त हुँदो रहेछ नि म पनि।
ला उसको पनि त्यही रहेछ।
ला भन्दा आहा, सुट गर्नु दियो ला।
माइक पोखरीको अर्को पनि टिम छ? छैन। ए
सन्दकपुर एकको छ।
ट्राइसेटमा चाहिँ देख्दै थियौँ हामी चाहिँ।
आज त छैन नि, हामी आलिया छौँ। सन्दकपुर एक अर्को।
ओए कुद्न।
बियो कुद्नै त सक्दैन।
बियो।
मैले त्यही भनेर अघि सक्दैन नै, रनिङ चाहिँ छैन। ओए किपरलाई त छुने बित्तिकै ओए बल नपर्खी। प्रनिस निकै राम्रो बस्दो रहेछ, कहाँको किपर हो?
उमेरमा चाहिँ सानो हो, जुङ्गाले बुढो देखिन्छ हौ।
यो किपर निकै राम्रो नै आज दिँदैछ है।
केटाहरू सबै पहिले
ल हेर मुस्कान, हेर मुस्कान।
ए डिस्टर्ब नगर।
रेफ्रीलाई बोलाउ न। ओए जान।
यता नि घुमाउनु।
म त्यहाँ बल त्यहाँ
ए अँ, यता त घुमाउनु पर्छ, जुम पनि गर्नुपर्ने रहेछ। क्लियर।
हामी प्रत्यक्ष देख्न सक्छौँ।
त्यहीँ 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 नै मेन।
सुन सुन, त्यही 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 roll.
राम्रो छ
Good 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 good.
आम्मामा।
अलिकति त मलाई
ए हो, गुड भनेको त यता रहेछ। खै कसरी खिचिदिनु पर्ने हो केटाहरूको।
ए नयाँ बनाइदिनु न, मेमोरी फुल हुन्छ नयाँ।
हुँदैन,
बुसमा चाहिँ धेरै उ गरेर
बुद्धिमानलाई जुम गर्नुपर्ने नि।
यो नयाँ बनाउनु न, नयाँ के धेरै हामी
त्यसलाई काटेर अर्को बनाइदिउँ, पिस पिस बनाउँदा नि हुन्छ।
लि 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 हेर्ने कम्पनी
हो काट।
सुट राम्रो छ।
फेरि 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 फेरि
लु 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 है, भर थाहा होस् ल।
पूजा हान त ओइ।
थप्नुपर्छ है भन्दैछु।
निकै नै पर म क्यामराम्यान बस्ने माथिबाट निकै नै पर बल हानेको छ सन्दकपुरको प्लेयरले।
ओ मेरो भाइ त्यहाँ
सुमन दामी।
ए के भयो?
Medical team.
सिस्टरहरूलाई पठाइदेऊ।
चाहिँ केटाहरू दामी छ है।
मेडिकल टिममा
सन्दकुरेको 6 नम्बर प्रस्तुति देखाउँदै
यहाँबाट सुरु गर्न।
ती लडाएर हान्नु।
मजाले खेल।
राम्रो छ।
निकै नै ओइ बियोक्दै पेनाल्टी पुग्यो।
पेनाल्टी हो अब। कति मिनट?
उता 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 उता।
मान्छे हेर न भाइ, आँखा हेर न।
लु गोल गोल लाग्यो लाग्यो लाग्यो।
दामी दामी दामी
दामी दामी दामी दामी।
सेभ रबिन भाइ।
ला
दामी दामी दामी।
म त रोकेछ भनेको यहाँ।
बल उड्यो, उडायो माथि।
घुँडा टेकिहाल्दैछ हौ।
दामी
दामी दामी भाइ।
टिङ गोलमा।
मासाला। Goal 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 goal.
Save save save.
ओइ ओइ सक्यो।
ल है साथीहरू, हामी चाहिँ गेम सेम सकेर पुरा थुक्पाको ह्यास हानिरहेछ। यसले चाहिँ अलिक नेपाली फुड मन पराउँदैन, उता कोरियन सोरियनको होइन, त्यही भएर अलिक सिन्काहरू ल्याइदिनु नि हौ। चम्चीले खानु नजाने रहेर उता छरेको यस्तो छ। उता हेरेर सुँगुर खुवाइ सुँगुरले। अनि अब चाहिँ हामीले ट्राइब्रेकरमा जितिएको छ हाम्रो, अलिकति खर्च पनि बढेको छ अब। अब चाहिँ अनि अब अर्को म्याच सुरु हुनु आँटेको छ। अर्को म्याच सुरु भएको छ अरे। यहाँ त डाइस त होइन रहेछ त, 1-2 पो रहेछ त। ए गेम त सुरु भइसक्यो रहेछ। कुन कुन हो भाइ यो?
यो ड्राइभर टिम र गैरी गाउँ।
कहाँ गैरी गाउँ भनेको साथी? अनि मिरिक कि कहाँ पो थियो आएन?
मिरिक त हिजोदेखि टिम
ए हिजो। ए कुनले जित्यो मिरिक?
मिरिक त हारेको
ए आमा थोरै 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 थोरै।
अनि टिकी खेलिरहेको
मोटो पो रहेछ त।
मैले त त्यही भनेको।
ए कस्तो खुट्टा थापेको यार।
हो र फेरि आउनुपर्ने होला कहिले, मन दुखिरहेछ। जे होस् उसले त्यो त एउटा राम्रै गरेको हो। त्यो अब ड्र गरेको भए पनि कतिखेर आएर गोल लगाइदिन्थ्यो।
कसम बक्सर लगाइदिएको।
तिमीलाई त यहाँ पौडी खेल्नु रहर गर्छौ, यहाँनिर ल्याएर हिलोमा खेलाउनु पर्ने। ए हो र, अनि दुईजना मात्रै हो?
अनि अलिक बनायो साथीहरू।
घर लाग्नु भनेको पुरा पानी आएर पानी आएर बिजोग बनायो। हावा र पानी आएर बिजोग बनायो। कसरी साथी गर्ने यो? बनाएको यस्तो हालतमा ज्याम स्टार्ट। आजको दिन चाहिँ हावापानी चाहिँ एकदम ठुलो आयो। गाइसहरू यस्तो धेरै आएर कसरी जानुपर्ने हो यार? बाँधहरू नै हल्यो। हावा खोलिदिनु थाल्यो, बार हुइँ हुइँ बनाएर यहाँको सुँगुरो सबैजना बसिरहेको छ। नानी केटाहरू मर्नु आँटेको जस्तो चाइ जस्तो गरिरहेको छ। ल हो साथी हो, हामी चाहिँ यस्तै पानीमा भए पनि लाग्दैछौँ बाटो होइन। यस्तो छ हालत। अनि हावाले चाहिँ यो गिरानको सबै पाटा लगिदिइसक्यो, बिचक बनायो। अनि हेरौँ है यहाँ भल चलेको एकदम ठुलो आएर। ल हो, यस्तोमा कसरी जानुपर्ने हो साथी हो? यस्तो छ हालत। टिलिक्क भइसकेछ। मेरो इयरफोन भिजेर रुक्कै भइसकेछ। अब कन्टेन्ट चाहिँ बनाउनु पर्थ्यो, के गर्नु छैन। यस्तो हालतमा कसरी बनाउनु? अब जाउँ भनेको भन्छ, कहिले जानु अब? बजिसक्यो 4 यहीँ। हेरौँ है माथि पहाड यस्तो छ।